जब छोरीको चिठी आयो त्यो पल म धेरै खुसी भएँ। साँच्चैकै धेरै नै खुसी लागेको थियो मलाई। अब त केही राम्रो खबर सुन्न पाइयो। उनले लेखेकी थिइन्, सबै कुरा ठिकै छ आमा। त्यो सानो वाक्यले मेरो थकित मनमा ठुलो सान्त्वना ल्यायो। छोराबाट केही समयपछि राम्रो खबर आयो। जेठी छोरीले पनि म घरमा ठिकै छु आमा भनिन्। अब त लाग्न थाल्यो, हाम्रो सन्तानहरूले सही बाटो समातेका रहेछन्। घरमा भएका साना बच्चाहरू पनि अब बिहे गर्ने बेला भइसकेछन्। दिन बितेको त थाहै भएन। उनीहरू राम्रोसँग पढिरहेका छन्। लाग्थ्यो अब दिन फिरिएको छ। मनमा सन्तोष थियो। छोरा छोरी हुर्किए, अब त जिन्दगीले केही राहत दिन सक्छ होला, राहत दिन्छ होला भन्ने मनमा आशा थियो। केही वर्षपछि दुई छोराहरूले बिहे भयो। त्यसपछि क्रमैसँग बाँकी तीनवटा छोरीहरूको पनि विवाह भयो। छोरीहरू त अर्काको घर गइन्, बुहारीहरू आए घरमा, तर केही दिनमै छोराहरूसँग सहर लागे। घर फेरि सुनसान भयो। सात सन्तानकी आमा हो म, तर आज म र मेरो जीवनसाथी दुवैजना एक्लोपनमा बाँचिरहेका छौँ। अब म 65 वर्षकी भएँ। मेरो बुढा 75 वर्षको हुनुभयो। शारीरिक रूपमा दिनदिनै कमजोर हुँदैछौँ हामी। ढाड दुख्छ, बिहान उठ्न मुस्किल पर्छ, टाउको निरन्तर रूपमा दुखिरहन्छ, आँखा धमिलो छ, आँखाले देख्न सक्दैन, काम गर्न सक्ने सामर्थ्य पनि छैन अब हामीमा। सन्तानहरूबाट कहिलेकाहीँ मात्र फोन आउँछ, त्यो पनि औपचारिक रूपमा जस्तो, न आत्मीयता छ, न त माया, न त बुझाइ। ती सन्तानहरूका लागि हामीले जुन दिनरात जिन्दगीका हरेक खुसी त्याग गर्यौँ, आज उनीहरूलाई हामीले हाम्रो लागि कुनै पनि उनीहरूले मतलब गरेका छैनन्, हामीको ख्याल गरेका छैनन्। कहिलेकाहीँ मनमा प्रश्न उठ्छ, के यही हो सन्तानबाट पाउने फल? के हाम्रो जीवनको सम्पूर्ण परिश्रमको अन्त्य यही एक्लोपन हो त? हामीले कहिले आफूलाई सोचेका थिएनौँ, सधैँ उनीहरूका लागि बाँच्यौँ। तर न छोराहरू हामीसँग छन्, न छोरीहरू। अब न त हामीसँग गुनासो गर्ने सामर्थ्य नै छ, आश, न त कुनै केही कारण। आज म भन्छु, सन्तान पाउनु भनेको जीवनभर दुःख गर्नका लागि रहेछ। साथ पाउनका लागि त कोही पनि छैनन्, कोही पनि होइनछ। जिन्दगीभरि दिलको गहिराईबाट माया दिए, तर अन्त्यमा यो आत्मा पुरै एक्लै छ, पुरै एक्लै छ, पुरै एक्लै छ।